नमस्ते। गत भदौ 23 र 24 गते भएको प्रदर्शन है, जेनजी पुस्ता भन्नेका नाममा भएको प्रदर्शनको जाँचबुझ गर्नका लागि, छानबिन गर्नका लागि नेपाल सरकारले गठन गरेको उच्चस्तरीय छानबिन आयोग को प्रतिवेदन आयोगले आज नेपाल सरकार समक्ष, प्रधानमन्त्री समक्ष बुझाएको भनेर समाचार आएको छ। आयोगमा विशेष अदालत जुन भ्रष्टाचारसँग सम्बन्धित मुद्दाहरू हेर्नका लागि गठन भएको विशेष अदालत छ, त्यो अदालतको पूर्व अध्यक्ष भनेको त्यसको मुख्य न्यायाधीश जस्तो हो, अध्यक्ष भइसक्नु भएको गौरी बहादुर कार्की अध्यक्ष रहनुभएको, नेपाल प्रहरीका पूर्व एआइजी विज्ञानराज शर्मा सदस्य र त्यसको प्रवक्ता रहनुभएको र कानुन वरिष्ठ अधिवक्ता विश्वेश्वर भण्डारी सदस्य रहनुभएको 3 सदस्यीय आयोग बनेको थियो। पटक पटक म्याद थप भयो र निर्वाचन अगाडि नै पनि म्याद सकिसकेको थियो। निर्वाचन पछाडि बुझाउने गरी सरकारले म्याद थप्यो र निर्वाचन सम्पन्न भए लगत्तै उसले बुझाउन त सक्थ्यो, तर अब किन हो एक दिन दुई दिन ढिला गरेर परिणाम हेरेर परिणाम आएपछि उसले प्रतिवेदन बुझायो। उसले प्रतिवेदन आज बुझायो। आज बुझाएको प्रतिवेदनको सटिकमा हेर्दाखेरि त्यसका प्रवक्ताले भनेको कुरा सुन्दाखेरि उनले एक दुईवटा कुराहरू चाहिँ इङ्गित गरेका छन्। पहिलो कुरा, आयोगले अलग अलग प्रतिवेदन बुझायो, 23 को र 24 को अलग अलग बुझायो भनिएको छ है, 23 को अलग र 24 को अलग। यसको मतलब के हो भने 23 गते जुन त्यहाँ प्रदर्शनकारीहरूको मृत्यु भयो त्यसमा कहाँ कता सेक्युरिटी ल्याप्सेसहरू भए, त्यहाँ के कमी कमजोरी भयो र त्यसका लागि को जिम्मेवार छ भनेर चाहिँ आयोगले सिफारिस गर्यो। आयोगलाई केही थप अधिकारहरू पहिला दिएको थियो, बिचमा आएर त्यो आयोगले इन्कार गरेको अवस्था थियो। अब त्यसमा आयोगले अहिले कसरी गर्यो थाहा छैन, तर सरकारले अधिकार थप्दियो, थप्दाखेरि उसले चाहिँ इन्कार गरेको विषयहरू चाहिँ थियो। अब दोस्रो कुरा छ, दोस्रो कुरा 24 गतेको भयो। 24 गतेको घटनालाई चाहिँ उसले अलग्गै प्रतिवेदन दिएको भनेको छ। 23 गतेकोमा सेक्युरिटी ल्याप्सेसमा को कहाँ थियो भन्ने उसले थाहा पायो होला। भनाइको मतलब त्यहाँ कुन कुन तहमा को को सेक्युरिटी थिए, कसको भूमिका के थियो, फिल्डमा खटिने को थियो, संसद भवन को सुरक्षार्थ खटिने को थिए, होइन, कसले कति बेला ठाउँ छोड्यो, कहाँबाट गोली चल्ने निर्णयहरू कसरी आयो देखि लिएर यी यावत कुराहरू उसले विश्लेषण गरेको हुनुपर्छ। हामीले विभिन्न समयमा चर्चा गर्यौँ, बाहिर भिड नियन्त्रण गर्नु र संसद भवनको सुरक्षार्थ खटिने प्रहरीको टोली पनि अलग हो, त्यो कानुन पनि अलग हो, र त्यहाँ परिचालन हुने सुरक्षाकर्मीहरूको तौर तरिका नै अलग हुन्छ। त्यहाँमाथि सशस्त्र प्रहरीको पनि सुरक्षा थियो। यी सबै कुराहरू चाहिँ उसले 23 को प्रतिवेदनमा लेखेको हुनुपर्छ। 24 गतेको हेर्दाखेरि चाहिँ अन्य आगजनी, त्यहीँको संसद भवनको आगजनी पनि र त्यहाँभन्दा बाहिरका अन्य आगजनीहरू, व्यक्तिका घर सम्बन्धका आगजनीहरू भए, विभिन्न उद्योगहरू, उद्योगपतिहरूका घरहरू आगजनी भए, राजनीतिक मान्छेहरूका घरमा आगजनी भए, हुँदा हुँदा भाटभटेनीमा समेत आगजनी भयो। यस्ता खालका विविध उपद्रव आपराधिक घटनाहरू भए र त्यहाँ झन् धेरै मान्छेहरू चाहिँ त्यो दिन मारिए, 24मा मारिए। यो दुईटाको अलग अलग तरिकाले चाहिँ प्रतिवेदन पेश गरेको भनेको छ। यसरी हेर्दा के देखिन्छ भने दोस्रो दिनको 24 गतेको घटनालाई हेर्दाखेरि चाहिँ व्यक्ति व्यक्ति तोकेर आयोगले यति छिटै इन्भेस्टिगेसन गरेर कसलाई कारवाही गर्नु कसलाई नगर्नु भनेर भन्यो जस्तो लाग्दैन, होइन। यो 24 को हकमा पनि नीतिगत रूपमा र भनौँ न यहाँ संस्थागत रूपमा परिचालन भएका समूहहरू देखिएका छन्। सम्भवतः त्यो विषयमा आयोगले बोलेको हुनुपर्छ। प्रवक्ताले त्यही खालको कुरा चाहिँ गरेका छन्। अब प्रवक्ताको भिडियो मसँग छ, म जस्ताको तस्तै राखिदिन्छु यहाँ यो पछाडि। उनले भनेअनुसार चाहिँ यसलाई यसलाई तोकेर यसो गरियो भनेको छैन, तर न्युजहरूमा कुनै न्युज पोर्टलहरूले चाहिँ प्रधानमन्त्रीलाई र काठमाडौँका चाहिँ भनौँ न जिल्ला सुरक्षा समितिका अध्यक्षलाई कारवाहीको सिफारिस गरेको छ भनेर भनेको देखियो। तर प्रवक्ताले त्यहाँ पत्रकारहरूको बिचमा, सञ्चारकर्मीहरूको बिचमा चाहिँ यो कुनै कुनै कुरामा भन्दिनँ भन्छन्। त्यही चिज छ, अहिले हजुरले सुनिहाल्नुहुन्छ। अब के हुन्छ भन्दाखेरि प्रवक्ताको भनाइ अनुसार अब हामीले अहिले प्रतिवेदन सार्वजनिक भएको छैन, हेर्न त पाएको छैनौँ, होइन। प्रधानमन्त्रीले अस्ति भन्दै हुन्थ्यो हामी यो पनि सार्वजनिक थियौँ, पुराना के के छन् भने खोजेर सबै सार्वजनिक गरिदिन्छौँ भन्नुहुन्थ्यो, होइन। त्यो खोजेर सार्वजनिक गर्नका लागि चाहिँ सिंहदरबार जल्दा, गृह मन्त्रालय जल्दा ती प्रतिवेदन बाँकी छन् कि छैनन् त्यो उहाँहरू जान्नुहोस् होइन, उहाँले सबै गरिदिन्छु भन्दै हुनुहुन्थ्यो। अब विषय के हो भने प्रतिवेदन सार्वजनिक गर्ने एउटा अलग विषय हो। त्योभन्दा अलग विषय के हो भने सरकारले यसलाई कसरी लिने भन्ने कुरा हो। प्रवक्ता के भन्छन् भने यो अब सरकारको सम्पत्ति भयो, जे गर्छ सरकारले गर्छ, हामीले गर्दैछ केही सिफारिसहरू गर्यौं, हामीले छानबिनको प्रतिवेदन के भयो भनेर जस्ताको तस्तै दियौँ र केही कारवाहीहरू पनि सिफारिस गर्यौँ भनेका छन्। अब सरकारले के गर्छ? सरकारले अध्ययन गर्छ। अध्ययन गर्ने दुईटा तौर तरिका हुन सक्छ। एउटा सिधै महान्यायाधिवक्तालाई दिएर महान्यायाधिवक्ताले राय पेश गरिसके पछाडि दोषी देखिएकाहरूलाई मुद्दा चलाउने एउटा उपाय हुन सक्छ। अर्को, सरकारले यसको अध्ययन गर्नलाई अर्को समिति पनि गठन गर्न सक्छ। किन भन्दाखेरि चाहिँ प्रवक्ताले के भनेका छन् भने लगभग 900 पेजको मुख्य प्रतिवेदन छ र 10,000 पेजको चाहिँ त्यसको चाहिँ अनुसूचीहरू समेत गरेर जम्मा चाहिँ 10,000 पेजहरूको हामीले चाहिँ बुझाएका छौँ भनेका छन्। 10,000 पेज अध्ययन गरेर तुरुन्तै कसैलाई फौजदारी अभियोग लगाइहाल्ने खालको चाहिँ त्यो तुरुन्तको तुरुन्तै जादुको छडी हुँदैन। यदि भयो सरकारमाथि, महान्यायाधिवक्तामाथि, सरकारको नियतमाथि गम्भीर प्रश्न उठ्छ, होइन, गम्भीर प्रश्न उठ्छ। यति चुटकीको भरमा हुँदैन, किनभने त्यहाँ विश्लेषण गर्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ र महान्यायाधिवक्ताले पनि कुन दफा अन्तर्गतको कस्तो सजाय माग दाबी गरेर के कारणले अभियोग लगाउने भन्ने हुन्छ। गम्भीर कुरा के छ भन्नुहुन्छ भने फौजदारी अभियोग लगाउनलाई कार्य मात्रै भएर हुँदैन। कोही पनि मान्छे त्यहाँ परिणामका आधारमा मात्रै दोषी हुँदैन। कोही पनि व्यक्तिलाई दोष बनाउनु पर्दाखेरि उसको मनसाय देखिनुपर्छ, होइन भने भोलि ठहर्दैन, उसले गरेको अपराध ठहर्दैन। मान्ने हो कुरा के हो भन्दाखेरि घटना घट्यो, मान्छे मारिए, तर के मान्छे मार्ने मनसाय राखेर त्यो घटना भएको थियो, त्यो घटना गराइएको थियो, त्यो जसले गर्यो त्यो भएको थियो भनेपछि त्यो मनसाय राखेर घटना घटाउने मानिसहरू मात्रै फौजदारी अभियोग उनीहरूमाथि मात्रै प्रमाणित हुन्छ। त्यसो भएको हुनाले राज्यले भोलि प्रमाणित हुनै नसक्ने खालका, कानुनले स्पष्ट रूपमा प्रमाणित हुनै नसक्ने खालका अभियोगहरू लगाएर कसैलाई पनि त्यसरी कारवाही सिफारिस गर्दैन, गर्नु हुँदैन। गर्यो भने त्यहाँ शङ्काको विषय हुन्छ। शङ्का मात्रैको कुरा होइन। पछि के हुन्छ भन्दाखेरि बदलावको भाव देखिन्छ। बदलावको भाव एकपछि अर्को बढ्दै जान्छ। त्यसो भएको हुनाले यो कार्यान्वयन त सरकारले जरुर गर्ला नै गर्ला, दुई तिहाईको बहुमतको सरकार छ, उसलाई रोकटोक पनि केही पनि छैन, कारवाही गर्ला, तर अध्ययन गर्नुपर्छ। त्योभन्दा अगाडि अध्ययन गर्नुपर्छ। प्रधानमन्त्री हुँदा बित्तिकै, गृहमन्त्री हुँदा बित्तिकै उनीहरू सबै थोकको विज्ञ भएर तुरुन्तको तुरुन्त हुँदैन। यो कुरालाई महान्यायाधिवक्ताले सिफारिस गरिसके पछाडि मात्रै अदालतमा मुद्दा चल्छ।
24 गते देखेका कुराहरू एउटा त्यसको फ्याक्ट फाइन्डिङ गर्ने प्रयास गरेका छौँ। हामीले देखेको, बुझेको, जानेको प्रमाणका आधारबाट हामीले राय सुझाव दिएका छौँ। अब यो सम्पत्ति सरकारको भयो, सरकारले यसलाई ओन गर्यो, सरकारले यसको आवश्यक कारबाही गर्नुपर्ने, पुरस्कृत गर्नुपर्ने, के गर्नुपर्ने अब सरकारले गर्छ। अब सरकारको सम्पत्ति भएकोले सरकारले यो विषयमा बोल्छ। करिब 900 प्लस पेजहरू छन्, अनुसूचीहरू पनि छन्, र त्यो करिब सबै गर्दाखेरि 8 देखि 10 हजारको पेजहरू हुन्छ सबै। केही सेक्युरिटी ल्याप्सेस भएको छ निश्चय पनि। त्यो यो संसद भवन परिसरमा सुरुबाटै ब्यारिकेडदेखिकै केही कमी कमजोरीहरू देखिएको छ, त्यति हो। यो विषयमा प्रधानमन्त्रीज्यूले हामीलाई धन्यवाद दिनुभयो। यो सरकारको सम्पत्ति भयो, अब हामीले के गर्नुपर्ने गर्छौँ भन्नुभएको छ। हामीले सोधपुछ चाहिँ करिब 200 प्लस मान्छेहरूलाई गऱ्यौँ, केही बयान कागजहरू पनि गरायौँ, केही साक्षी पीडित लगायत जान्ने बुझ्ने विज्ञहरूसँग नि हामीले राय सुझाव लियौँ। एक्सटेन्सिभ हिसाबले यो विषयमा हामीले काम गऱ्यौँ।